नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म अर्को सामान्य ज्ञानको भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा पनि मैले हजुरहरूलाई 100वटा जीके सिकाउने कोसिस गर्नेछु। साथीहरू, यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरा अन्य भिडियोहरू पनि हेरेर साथ दिनुहोला भन्दै अब भने म भिडियोलाई अगाडि बढाउन चाहेँ। एक नम्बरमा रहेको छ म नै राज्य हुँ भन्ने राजा, राजा लुई चौधौँ। राष्ट्रिय विभूति अरण्यको मृत्यु भएको देश अफगानिस्तान। नेपालको नक्सा आकारको जिल्ला बागलुङ। उत्तर हिमालदेखि दक्षिण महाभारत पर्वतसम्म फैलिएको जिल्ला धादिङ। उत्तर हिमालदेखि दक्षिण चुरे पर्वतसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक। नेपालको जस्तै नक्सा भएको अर्को देश पोर्चुगल। भारतको जस्तै नक्सा भएको नेपालको जिल्ला सङ्खुवासभा। महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला पर्सा। महेन्द्र राजमार्गले सबभन्दा कम छुने जिल्ला अर्घाँची। महेन्द्र राजमार्गले सबभन्दा बढी ठाउँ ओगटेको जिल्ला बाँके। महेन्द्र राजमार्गले छुने पहाडी जिल्लाहरू मकवानपुर र अर्घाँची। काठमाडौँको चेरापुन्जी भनी चिनिने स्थल गोदावरी। नेपाल विश्व पर्यटनको सदस्य बनेको साल सन् 1975मा। नेपालको धेरै नगरपालिका भएको जिल्ला रौतहट। धेरै गाउँपालिका भएको जिल्ला धादिङ। धेरै स्थानीय तह भएको जिल्ला सर्लाही। नेपालको काठमाडौँ भनेर चिनिने नेपालको अर्को ठाउँ लुम्ले कास्की। नेपालको डेथ भ्याली भनेर चिनिने ठाउँ नेपालगञ्ज। नेपालको श्रीलङ्का भनी चिनिने स्थल कोसीटप्पु। माथिल्लो सगरमाथामा पर्ने जिल्लाहरू ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु। सूत्रमा ओखोसो भन्न सक्नुहुन्छ। झोलुङ्गे पुलको जिल्ला भनी चिनिने जिल्ला बागलुङ। 52 पोखरी 53 टाकुरीको जिल्ला रुकुम। पाथिभरा मन्दिर भएको जिल्ला ताप्लेजुङ। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा। सबैभन्दा बढी गुम्बा भएको जिल्ला सोलुखुम्बु। नेपालको स्विजरल्यान्ड भनी चिनिने ठाउँ दोलखाको जिरी। सबभन्दा बढी सिमानाहरू जोडिएको जिल्ला सिन्धुपाल्चोक, 10वटा जिल्लासँग सिमाना जोडिएको छ। दोस्रो सबैभन्दा बढी सिमानाहरूसँग जोडिएको जिल्ला मकवानपुर, 9 जिल्लासँग। सूर्य सुरुमा उदाउने नेपालको जिल्ला ताप्लेजुङ। नेपालको भर्खायान्सक भनी चिनिने जिल्ला मुस्ताङ। आफ्नै अञ्चलसँग मात्रै सिमाना जोडिएका जिल्लाहरू नुवाकोट, भक्तपुर र लमजुङ। दुई जिल्लासँग मात्र सिमाना जोडिएका जिल्लाहरू झापा, कञ्चनपुर र कैलाली। गिडीदह रहेको जिल्ला जुम्ला। नेपालको बनारस भनी चिनिने स्थल पाल्पाको रिडी। एक बास्केट भनी चिनिने जिल्ला चितवन। सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट। एसियाको स्विजरल्यान्ड भनी चिनिने देश नेपाल। 12 पोखरी 18 मैदान भनी चिनिने ठाउँ अछामको राम्रोसन। सबैभन्दा बढी नदीनालाले सिमाना छुट्याइएको जिल्ला कैलाली। महानगरपालिका भएको तर उपमहानगर र नगरपालिका नभएको जिल्ला कास्की। नेपालको कान्छो जिल्ला पूर्वी रुकुम, 2074 साउन 5 गते। औद्योगिक क्रान्तिको उत्पत्ति भएको देश बेलायत। क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएको वर्ष 1942मा। सुरुमा परमाणु बम भएको युद्ध दोस्रो विश्वयुद्ध। पिरामिड निर्माण सुरु गरिएको सभ्यता प्राचीन इजिप्ट। प्रथम विश्वयुद्ध आरम्भ सन् 1914मा। प्रथम विश्वयुद्धको तत्कालीन कारण आर्कड्युक फ्रान्स फर्डिनान्डको हत्या। प्रथम विश्वयुद्ध भएको अवधि 4 वर्ष। अमेरिका प्रथम विश्वयुद्धमा सहभागी भएको वर्ष सन् 1917मा। प्रथम विश्वयुद्ध समाप्त भएको मिति सन् 1918 नोभेम्बर 11मा। प्रथम विश्वयुद्धपछि जर्मनीसँग सम्बन्धित सन्धि भर्सेलिज सन्धि। नेपालमा टोपी दिवस मनाउन थालनी विक्रम सम्वत 2070बाट। 2082मा मनाइएको टोपी दिवस 13औँ। 2082 यानि कि 2026को टोपी दिवसको नारा नेपाली टोपी हाम्रो पहिचान। टोपी दिवस मनाउने दिन जनवरी 1। सन् 2025मा भिटो प्रयोग भएको पटक 2 पटक। सन् 2025मा भिटो प्रयोग गर्ने मुलुक संयुक्त राज्य अमेरिका यानि कि युएसए, जुन 4मा एक पटक र सेप्टेम्बर 18मा अर्को पटक गरी दुई पटक भिटो प्रयोग गर्यो। सन् 2024मा भिटो प्रयोग भएको पटक 7 पटक। त्यसैगरी सन् 2023मा भिटो प्रयोग भएको पटक 5 पटक। पहिलो राष्ट्रिय आर्थिक गणना विक्रम सम्वत 2075 सालमा।
पहिलो राष्ट्रिय आर्थिक गणना नतिजा सार्वजनिक विक्रम सम्वत 2076 असार 16 गते। दोस्रो राष्ट्रिय आर्थिक गणनाको लोगो र नारा सार्वजनिक मिति विक्रम सम्वत 2082 पुस 21 गते। दोस्रो राष्ट्रिय आर्थिक गणनाको आरम्भ विक्रम सम्वत 2082 चैत 1 गतेबाट। दोस्रो राष्ट्रिय आर्थिक गणनाको अन्त्य विक्रम सम्वत 2083 असार मसान्तसम्म। स्थलगत तथ्याङ्क सङ्कलनको काम सुरु भने विक्रम सम्वत 2083 वैशाख 2 गतेबाट। सन् 2025 सम्ममा नेपालमा फेला परेका चराका प्रजाति सङ्ख्या 903 प्रजाति। 903औं चराको नाम रातोकण्ठी डुबुल्की। रातोकण्ठे डुबुल्की चरा भेटिएको ठाउँ सुर्खेतको बुलबुले ताल क्षेत्रमा। रातोकण्ठे डुबुल्की नामक चरा फेला परेको मिति विक्रम सम्वत 2082 असोज 29 गते। प्रतिनिधि सभा 2082 को लागि कुल मतदान केन्द्र सङ्ख्या 23,112। प्रतिनिधि सभा निर्वाचन 2082मा हुने तोकिएको मिति विक्रम सम्वत 2082 फागुन 21 गते। प्रतिनिधि सभा निर्वाचन 2082 को लागि कुल मतदान स्थल सङ्ख्या 10,967। प्रतिनिधि सभा निर्वाचन 2082मा कुल मतदाता सङ्ख्या 1,89,03,689। प्रतिनिधि सभा निर्वाचन क्षेत्र सङ्ख्या 165 वटा। प्रत्यक्ष निर्वाचनतर्फ सिट सङ्ख्या 165 वटा। समानुपातिकतर्फ सिट सङ्ख्या 110 वटा। जम्मा सांसद सङ्ख्या 275 जना। गोल्डेन ग्लोब्स अवार्ड 2025 जित्न सफल चलचित्र द ब्रुटालिस्ट। अमेरिकाको उत्कृष्ट चलचित्र सन् 2025 को नाम the Brutalist. 83औं गोल्डेन ग्लोब्स अवार्ड 2025 जित्न सफल चलचित्र the Brutalist. Plan holiday भन्नाले योजनाविहीन वर्ष। आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा वन क्षेत्रले ओगटेको भूभाग 41.14%। झन्डै 99% खर्च गरिएको आवधिक योजना दोस्रो। कुम्भकर्ण हिमाल रहेको हिमशृङ्खला कञ्चनजङ्घा। नेपालको सिमानासँग नजोडिएको तर सबैभन्दा नजिकको देश र दूरी बङ्गलादेश 27 किलोमिटर। रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज। नेपालभित्र फेला परेका मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेका बेवारिसे नाबालक नेपाली नागरिक ठहरिने आधार वंशज। सङ्घ प्रदेश स्थानीय तहले राजस्व उठाउन सक्ने व्यवस्था नेपालको संविधान 2072 को धारा 60। Father of bureaucracy Max Weber. Nepal विद्युत प्राधिकरणमा नयाँ स्थायी नियुक्ति हुन कर्मचारीलाई तोकिएको परीक्षण अवधि पुरुषलाई 1 वर्ष र महिलालाई 6 महिना। नेपाल विद्युत प्राधिकरणको लेखा परीक्षण समितिले आफ्नो कार्यसम्पादन प्रतिवेदन वर्षमा सञ्चालक समितिलाई पेश गर्नुपर्ने पटक कम्तीमा 2 पटक। सार्वजनिक खरिद ऐन जारी मिति विक्रम सम्वत 2072 फागुन 13 गते। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो देश बेलायत। डब्लुएचओले कोभिड-19 अन्त्य घोषणा गरेको मिति सन् 2023 मे 5मा। आइसिएनका वर्तमान महासचिव डाक्टर काओ किम हौन। सन् 2022 देखि हालसम्म बिमस्टेकको अध्यक्षता गर्ने देश थाइल्यान्ड। नेपालमा जलविद्युत उत्पादन गर्न सुरु गरिएको वर्ष विक्रम सम्वत 1968मा। नेपालमा जनगणना लिन सुरु गरिएको वर्ष विक्रम सम्वत 1968मा। नेपालको मुख्य व्यापारिक साझेदार मुलुक भारत। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, सरकारी बजेट प्रणालीसँग जोडिएको एमटिइएफ को उद्देश्य वार्षिक बजेट र आवधिक योजनाबीच तालमेल गर्ने। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै अब भने म बिदा हुन चाहन्छु। नमस्ते।